50 सकिसक्यो यो अहिले, अब यही कार्तिकबाट सकियो, अब 51तिर सुरु गर्दैछु। भन्नु पर्यो अब सबैले गुरुबा भन्छन्, इन्द्रबहादुर पुनसँगै अब सँगै सँगै जस्तो भयो इन्द्रबहादुर पुन र त्यो हाम्रै इन्द्रबहादुर काउचाहरूसँगै अरूसँगै अब 2-4 वर्ष बिताइयो होला र त्यस पछाडि अब अहिलेसम्म निरन्तरै छ भन्नु पर्यो। सोरठीमा होइन, यसमा लाग्नु पर्दो रहेछ। यहाँ केही एउटा मिठास छ, एउटा संस्कृतिहरू छ एउटा भन्ने सोचेँ मैले। सोरठी एउटा पहिलो त भनौँ अब पुर्खाले गरेको एउटा कला संस्कृति हो। सोरठी भनेको एउटा सोरठी रानी जयसिंह राजाको एउटा विषयमा गाइने गीत र दुखान्त गीत पनि हो है। हुन त सबै हाम्रो यो टोल टोलमा छ, त्यो सुनपानीमा पनि छ होइन, अन्य गाविसहरूमा पनि छन्। साँच्चै अब सबैले यहीँ पठाउँदाखेरि साँच्चै पाण्डवखानीमा रहेछ कि सोरठी भन्ने चाहिँ मेरो अनुभूति हो।
अरू ठाउँमा फरक पर्छ, अरूले पनि लाग्छ लाग्न, तर कता कता लाग्छ।
नाच त उस्तै हो, तर फरक छ है। पहिलाको त कडाकडी हुन् बुढाबुढी, पुरा खङ थरङ्गै उभिने, त्यहाँबाट अझ सजिलो छ नि बाबु।
कतै ठाउँमा रामायण गाउँछन्, कोही ठाउँ कृष्ण चरित्रहरू गाउने गर्छन्। म धेरैचोटि यसो सुन्ने, कोही ठाउँमा हाम्रै गाउँटोलमा पनि सोरठी भएको ठाउँमा उहाँहरूले के गाउनुहुन्छ भने एउटा त्यो सोरठी रानीको मात्रै एउटा वर्णन गाउनुहुन्छ त्यसको रूपको बारेमा मात्रै, र अन्य चाहिँ त्यो फुललाई यसो चाहिँ यताउति दुई तिन चुर्का छटङ छुटुङ गरेर हिँडेको देख्छु कहिलेकाहीँ त्यो उहाँहरूको हेर्दाखेरि। तर हाम्रो भनेको फेरि उहाँहरूको जस्तो त्यस्तो त्यो दुई तिनवटा आँखालाई गीत गाउने चरक्क बरक्क उफ्रने त्यहाँबाट त्यस्तो चाहिँ हाम्रो छैन। हाम्रो फेरि अब त्यो लुसुक लुसुक बिस्तारै हो, त्यो फेरि मेसै हो फेरि। र त्यसमा फेरि हामीले यो समयलाई हेरेर बिहान प्रहरहरूलाई हेरेर चाहिँ रुख मैना पनि गाउने गर्छौँ, जसमा रुख मैनामा यी चराचुरुङ्गीहरू, फुलहरूको गीतहरू अथवा त्यो पुतली किरा फत्याङ्ग्रा भनौँ अथवा जनावरहरू त्यसको गीतहरू पर्छन्। जोगीको गीत हुन्छ है आउँदाखेरि, त्यसमा चाहिँ भूमिका भनेको पात्रहरूको त भन्नाले अब पछाडि टोटल्ली छोप्ने मान्छे हुनैपर्छ। मैले बुझ्दाखेरि अगाडिको एउटा गीत निकाल्ने तन्नेरी मान्छे हो र पछाडिको तरुनी मान्छे हो जस्तो लाग्छ कि, किनभने अगाडिको मान्छेले निकालेको पछाडिकोले छोप्छ, छोप्नै पर्ने। तर त्यो हुनाले मलाई त्यस्तो लाग्छ। र त्यसमा फेरि अहिले यो जस्तो मारुनी भनेको यिनीहरूले चाहिँ एउटा महिलाको भूमिका खेलाउने हो होइन, चाहे सोरठी रानी हुन् चाहे अथवा हैमती रानी जेसुकै भए नि उहाँहरूको गीत आउँदाखेरि त्यसको भूमिका खेल्ने हो। अब यो फुर्सुङ्गे भन्ने चाहिँ अब उसले चाहिँ फेरि अब आफ्नो एउटा पुरुषको त्यहाँ राजा अथवा के जोगी जे भए पनि अब त्यसको भूमिका चाहिँ उनीहरूले खेल्नुपर्छ। अब मादलेको भूमिका त आफ्नै ठाउँमा रहिहाल्यो, उनीहरूले चाहिँ अब त्यो उनीहरूको नाचमा चाहिँ राग मिलाइदिनु पर्यो अथवा ताल मिलाइदिनु पर्यो। अब जुन घरमा जाने बेलामा त्यहाँ चाहिँ अब हाम्रो त्यो अब जयसिंह राजा जोगी भएर हिँडेको हुनाले त्यही जोगीकै भेषमा चाहिँ हामी प्रवेश गर्ने गर्छौँ। बच्चा जन्मेको हो भने त्यसलाई हाम्रो पुरपुरा भन्ने चलन छ, अब त्यही जन्मखण्डको गीत गाउने। अनि विवाहको हो भने फेरि त्यही यही कथाभित्रको त्यो विवाहको खण्डलाई चाहिँ गाउने गरिन्छ। तिहारमा नाच्छौँ र विशेष गरिकन यहाँ चाहिँ भिकुने पुन्यु भन्ने चलन छ। त्यो एउटा वैकुण्ठ चतुर्दशीको पुन्युसम्म चाहिँ नाच्नुहुन्छ भन्ने कुराहरू थियो र त्यसपछि चाहिँ सरस्वती पुजेपछि चाहिँ नाच्नु हुँदैन भन्ने चाहिँ सुनेको मैले। जयसिंह राजाको छोरी जन्मेपछि अब उनले चाहिँ त्यो छोरीलाई छोरीको नाम रास यताउति ल जुडाउनु पर्यो अथवा आउनुहोस् भनेर पण्डित बोलाउँदाखेरि त्यहाँनिर हुन त त्यो नानी एकदमै राम्रो हुन्छ अरे, अब ग्रहदशाले परिपूर्ण युक्त छ र त्यो घर परिवार पुरै सम्पन्न हुन्छ, राज्य नै पुरै हुन्छ भनेर त्यसरी भनेको बेलामा त्यो त्यस्तो गरेर लिएर जन्मेको बेलामा होइन यो त जलमुलो पर्यो, यसलाई फाल्नुपर्छ गएपछि त्यो खोलामा त्यो मधुस भेट्टाएर ल्याएर आएर त्यो बच्चालाई पाले भन्ने चाहिँ कथा किंवदन्ती छ। नानी जिउँदैछ र पालेर हुर्कायो बढायो र पछि फेरि अब जयसिंह राजा सिकार खेल्दै जाँदाखेरि त्यही नानीलाई फेरि राम्रै देखेपछि मोहित भएर ल माग्न जाऊ यताउति गरिदेऊ मलाई भनेर फेरि त्यो नानीलाई माग्न गएर पछि त्यही नानीले चाहिँ उसको बाबाको चाहिँ खुलासा खोलिदियो भन्ने एउटा कथा मैले त्यो यो गीत मार्फत है त्यसरी चाहिँ मैले त्यसरी अलिकति अर्थ पाएको छु। पहिला के थियो भनेदेखि मैले पनि सुरु सुरुमा देख्दाखेरि बुढी बुढी दिदीहरू त्यो मारुनीको गुन्यु बनाइदिन हिँड्ने सँगसँगै के हिँड्ने, अब त्यो मकै भत्ताहरू पटुकामा राखिदिएर हिँड्ने, उहाँहरूले खाने, त्यस्तो गरेर उहाँहरूले सहयोग गरेको देखिन्थ्यो। अहिले त अब आमा समूहहरू यताहरू अब क्लब यताउति छन्, उहाँहरूले चाहिँ विशेष गरिकन ठ्याक्कै उहाँहरू अब सोच्नुहुन्छ होइन, कार्य परेको ठाउँमा आएर ट्याक्कै सहयोग गर्ने यताउति काम हुन्छ। र कहिलेकाहीँ अब गीत सुन्नेले नै सुन्छन्, अब बुढापाकाहरू अब महिलाहरू पनि नाच्छन्, महिलाहरू नाचेको पनि देखिएछ, तर महिलाहरू नाचेर अनि कपडा खोल्ने बेला मात्रै पुरुषलाई देखाउने गरिन्छ। तर मैले यथार्थमा के भन्नुपर्छ भने पहिल्यैदेखि पुर्खाहरूले पुरुषलाई महिला बनाएर नाचेको हुनाले पुरुष नै मारुनी भएर नाच्नुपर्छ। त्यसमा चाहिँ हुन त आजकल महिलाहरू पनि नाच्छन्, नाच्न त ननाच्ने होइनन्, नाच्दा पनि हुन्छ।
त्यसरी थाम्लान् जस्तो कोही लाग्दैन मलाई। गान त जसले गाए जान्न पऱ्यो, कसैले गरेन, कसैले गरेन। कुन त हराला जस्तो पनि लाग्छ मलाई, तर यतिका टिप्ने मान्छे छैनन्। एउटा मगर जाति हो त्यो राजा, यो मगरै राजा हो, पहिला मगरै राजा गरेको होइन, कागजमा होला, मुखले बताउनु त सक्दैनौँ।
जति नाच्न सिकायो, गीत गाउन सिकायो, पत्ता भौती हो नि, भौती भए बिसरियो।
तिहारको पर्वमा यही भुलिन्थ्यो नि। अब यो नभुलाउनु पऱ्यो, अहिले कुरा किर्खी लाग्छु क्या।
अब योजना त अब त्यही हो, अब यसो विदेशतिर यसो जाने यसो प्लान गरेको।
कस्तो भने अब बाहिर यसरी बाहिर बसेर मेला हेरे जस्तो गरेर हेर्ने भने यो गीत नबुझिने, यो निद्रा लाग्ने, अल्छी लाग्ने खालको गीत छ यो। यसरी नाच्न लाग्यो भने बिचमा पसेर नाच्ने, अब यसरी मारुनी भएर नाच्ने अथवा फुर्सुङ्गे यसरी नाच्यो भने अब गीतहरू पुरै एकदम बुझिन्छ अनि एकदम रस पर्दै जान्छ कि यो गीतै त्यस्तो खालको।
र सायद यसको संरक्षण अवश्य हुन्छ होला भविष्यमा भन्ने मलाई एकदमै सोच छ।
कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ जसरी भए पनि भन्ने मान्यता। यो संस्कृतिलाई बचाउनको लागि अब संरक्षण गरेर अगाडि बढ्दै जाने क्रममा युवा पुस्तालाई हस्तान्तरण गर्न जरुरी छ। एकजना विद्वानले भन्नुभएको छ कि कुनै पनि राष्ट्र मेट्नभन्दा पहिला त्यसको संस्कृति मेटिदियो भनेर भन्नुभएको छ।
हाम्रो सोरठी रानीको कथामा चाहिँ के भनेदेखि अन्यलमा अब झुकेर चाहिँ त्यस्तो व्यावहारिकताहरू पर्न जान्छ भन्ने कुराहरू छ। र अर्को कुरा चाहिँ यसले चाहिँ हाम्रो फेरि एउटा विसङ्गतिहरू नहोस् होइन, त्यही भन्न खोजेको होला जस्तो लाग्छ म।